दोस्रो चरण। तर रवि लामिछानेमाथि जुन ढङ्गबाट रवि लामिछानेमाथि प्रतिशोध साटिएको छ, यसको पनि एउटै मात्र कारण हो। यो प्रतिशोध साट्ने दुईजना मात्र पात्र हुन्, गगन थापा र आरजु देउवाले हो। फेरि यो सबैको लागि रवि लामिछानेले यति बदमासी, अब म तपाईँलाई भनिदिन्छु फेरि, अब तपाईँलाई क्लियर हो।
दुईजना हुन्। तपाईँसँग त्यस्तो तथ्य के छ? तथ्य के छ तपाईँसँग?
अब सुन्नुहोस्, केपी ओली र दुईवटा कारण छ फेरि, यसको पछाडि पनि कारण छ। जस्तो अब यो पनि तपाईँले सुन्नुपर्ने, आज छोडिहाल्नु पर्छ। केपी ओली र प्रचण्ड रवि लामिछानेको पक्षमा छन्, किन उनीहरू बाहुन हुन्? सुन्नुहोस् है, रवि लामिछाने पनि बाहुन हुन्। अब यसको पछाडि कारण सुन्नुहोस् फेरि, पहिला सुन्नु न, जातले के काम गरेको छ सुन्नु न पहिला पहिला यसको कारण सुन्नुहोस्।
तपाईँ जता पनि जात जोड्ने
तर शेरबहादुर देउवा, गगन थापा र आरजु राणाहरू पनि क्षेत्रीयहरू हुन्, बुझ्नुभयो बुझ्नु भएन? यहाँभित्र जति दलित र गैर दलितको जति देखिएको लडाइँ छ नि, बाहुन र क्षेत्रीको त्यति नदेखिएको। ओमबहादुर खड्का, बालकृष्ण खाँड, टोपबहादुर रायमाझी, क्षेत्रीय जति बेला सबैले जेल किन पठाइरहेका छन् यिनीहरू भन्दाखेरि केपी ओली र प्रचण्ड पनि रवि लामिछाने आउन् भन्ने चाहन्छ, तर कहिले आउन् भने हामी मरिसकेपछि आउन्। आउन त आओस् यो, त्यही भएर उनीलाई मिलाएर पख एकछिन त, एकछिन वेटिङमा खै मलाई यहाँ 15 मिनट घुमायो माथि, एकछिन वेट गर भने एकछिन उनलाई घुमाउने, अब बाहिर राखेपछि उनी पनि बोल्नुपर्छ, उसलाई त्यहाँ राखेका छन्। गगन थापालाई र आरजु देउवालाई के छ भने रवि लामिछाने इन्डियासँग नजिक हुन्थे भने उनलाई छुटाइदिन्थे भने रवि लामिछाने इन्डियासँग नजिक। त्यो कारण के हो भने आरजु देउवाले बीजेपीका सबै नेताहरूलाई हात रखी बन्धन बाँधेर भाइ बनाएर राखेकी छ। गगन थापा र आरजु देउवालाई के डर छ भने अर्कोचोटि चाहिँ अगर यो निस्कियो भने यसको सिधा अट्याक हामीमाथि हो।
हाम्रो पालो सुरु हुन्छ भन्ने भएको छ होइन?
यस त्यही भएर प्रचण्ड र केपी ओली, उसले अहिले पनि केपी ओली भनिरहेका छन् यो रवि लामिछानेले यो केटोलाई यो यहाँसम्म ल्याएकै मैले हो, उनीहरू पुरा पक्षमा छन्। दुईवटा कारणले छन्, बस मैले सुनेको मैले होइन।
सुनेको मैले होइन भनिरहेछन्।
तर के हो भने सत्ता गठबन्धनको दबाबले गर्दा गगन थापा र आरजु देउवा सबैभन्दा बढी डर र त्रासमा छन्। त्यसैले उनीहरूलाई इन्डियासँग नजिक पनि हुन दिन दिनु होइन।
हस्ताक्षर अभियानलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
अब हस्ताक्षर अभियान जरुरी छ, यो जनमत छिटो होइन।
राजसभाको हस्ताक्षर अभियान जरुरी थियो?
मैले तपाईँलाई फेरि पनि के भन्यो भने लोकतन्त्रमा सुन्नु होइन न, यो अदालत भने सामन्तीहरूको अदालतको बारेमा यो फेरि दोस्रो चरणमा छलफल गराउन, अब फेरि यो भन्यो भने फेरि यही लगेर फेरि अर्को मुद्दा हाल्छन्।
अदालतको अवहेलना भयो भनेका छन् मान्छेले।
म पनि अहिले तारिक लिन आउँ खासमा, म यसमा पनि मेरो पनि मुद्दै मुद्दा चलिरहेको छ अदालतमा, फेरि अर्को मुद्दा पनि तयारी भएको छ भन्ने मैले सुनेको छु, कति बेला साइबरमा मुद्दा परेको छ, तर मलाई कुनै आपत्ति छैन पनि कहाँ मुद्दा पर्छ भन्ने विषय। तर मात्र के हो भने लोकतन्त्रमा गणतन्त्रमा जनताको जनमत जसरी पनि लिन सकिन्छ, त्यो जसरी पनि जस्तो तपाईँको भ्युज भनेको तपाईँको भ्युज के हो, तपाईँको कमेन्ट के हो, त्यो जनमत होइन। तपाईँले तल हालेको ओहो प्रकाश दाइले राम्रो गर्नुभयो, ओहो मिन खड्काले राम्रो गर्यो भनेर आउँछ नि, त्यो के भनेको, त्यो जनमत होइन। जनताले गरेको, जनताले चाहिँ यो उसमा चाहिँ आफ्नो मत दायर गर्नु पाउनु।
त्यस करिबन 40 लाख हस्ताक्षर सङ्कलन भइसक्यो। अब खगेन्द्र सुनार कहिले जान्छ राजसभा कार्यालय रविको पक्षमा हस्ताक्षर गर्न?
तपाईँ जाने कि नजाने?
मेरो अभियान चलिरहेछ भने म यसमा
चलिरहेछ,
जानुहुन्छ होइन?
हस्ताक्षर गर्न चाहिँ सक्छु, म तपाईँलाई खबर गर्न सक्छु होइन।
जानुहुन्छ होइन?
यसमा
पक्का हस्ताक्षर गर्नुहुन्छ।
जस्तो आज खगेन्द्र सुनारलाई एउटा प्रश्न सोध्नै पर्छ, आम मान्छेले सोधिरहेछन्, तपाईँलाई यस्तो प्रश्न नढाँटिकन दिनुपर्छ।
होइन सोध्नु स्पष्ट
तपाईँ हिजो काङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो हो, कुनै न कुनै सङ्घसँग नढाँटेर भन्नु।
तपाईँले होइन तपाईँले भनेको जस्तो म तपाईँलाई आज भनिदिउँ, म नेपाली काङ्ग्रेसको अब तपाईँलाई म स्पष्ट भन्छु, सुन्नु म
अनि अर्को प्रश्न पनि थपेँ, एकैचोटि जवाब दिनु होला। तपाईँ हिजो काङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो, तपाईँको कुरा मिलेन, त्यो भएर अहिले पनि प्रतिनिधि सभाको सांसदका लागि तपाईँ समानुपातिक सांसदका लागि लबिङ गरिरहनु भएको छ, त्यसैका लागि यो दौडधुप हो भन्छन् क्या धेरै मान्छे।
तपाईँले भनेको कुरा स्पष्ट हो, क्लियर हो।
हो, क्लियर हो?
अब म तपाईँलाई भनिदिन्छु, पहिला सुरुमा म नेपाली काङ्ग्रेसको वडादेखि केन्द्रसम्मको कुनै पनि जिम्मेवारीमा छैन, त्यो तपाईँले म कुनै पनि छैन भनिसकेपछि म थिइनँ भने सुन्नु न, मैले तपाईँलाई फेरि भने, तपाईँ पत्रकार हो, म पनि तपाईँले म फेरि यो पनि सुन्नुहोस् पहिले, सुन्नु होइन, तपाईँ प्रश्न गर्नुहोस्, झगडा नगर्नुहोस्, भन्नुहोस्।
पहिला हुनुहुन्थ्यो नि त, पहिला हुनुहुन्थ्यो भनेर स्वीकार्नुहोस्। तपाईँले त्यागिसके भन्नुभएको छ है योभन्दा अगाडि, फेसबुकबाट जानकारी गराउनु भएको छ, म थिएँ
मैले तपाईँलाई भने के भने, म फेरि पनि मैले सुन्नुहोस्, म नेपाली काङ्ग्रेसको वडादेखि केन्द्रसम्मको पार्टीको कुनै पनि जिम्मेवारीमा हिजो पनि थिइनँ, आज पनि छैन।
भने थिएँ, मैले त्यागिसकेँ भन्नुभयो नि त तपाईँले।
सुन्नुहोस् है, पहिला सुन्नु एउटा कुरो। अब दोस्रो कुरा तपाईँले भन्नुभयो काङ्ग्रेसले पद नदिएर जिम्मेवारी नदिएर तपाईँ निस्किएर बाहिर आउनुभयो। आजको मितिमा पनि नेपाली काङ्ग्रेसले दलितलाई प्रधानमन्त्रीको उम्मेदवार बनाउँछ भने म काङ्ग्रेसमा जान्छु भन्नुहोस् है। एमाले सुन्नु म त किन होइन, भोकाएको मान्छेलाई के को लडाइँ भन्ने भाषण लडाइँ हो यो।
तपाईँले पदको लडाइँ गर्ने हुनुहुन्छ भन्छ नि त, त्यही भएर मैले अघि समुदायको मुद्दा छोडेर पदको पछाडि दौडिराख्नु भएको छ भने कि मैले।
दलितहरू म तपाईँलाई यही भने, म तपाईँलाई यही भन्दैछु हो, तपाईँले भनेको जस्तो केपी ओलीले अगर एमाले दलितलाई प्रधानमन्त्री उम्मेदवार बनाउँछ भने दलितलाई एमाले बन्छन्। माओवादी, मेरो कुरालाई बुझ्नुहोस् है, माओवादीले दलितलाई प्रधानमन्त्रीको उम्मेदवार बनाउँछ भने दलित माओवादी बन्छन्। अब मैले के भन्दैछु सुन्नुहोस्, लोकतन्त्रमा के हो भने संसदमा जाने मन्दिर छिर्ने दाउ त कुकुरले पनि हेरेर बसेको हुन्छ। लोकतन्त्रमा भनेको संसद तपाईँ सार्वभौम होइन, संसद चाहिँ उसमा चाहिँ संसदबाट ऊ बन्ने होइन, संसदबाट कानुन बन्ने होइन। जहाँबाट कानुन बन्छ, जहाँबाट चल्छ, जहाँ मुड हो त्यहाँ जाने कुरालाई भोकाएको मान्छेलाई के खोज्या भन्दा नयाँ कपडा भन्दैन, पहिला खानेकुरा। मैले फेरि पनि भने दलित यो हाम्रो बाटो भनेको प्रधानमन्त्री बन्ने बाटो हो यो। मैले तपाईँलाई यसमा के भनेको छु, हामीले भनेकै के हो भने हामीले बार बार भनेको 84मा दलित प्रधानमन्त्री बन्ने गरी आउनुपर्छ भनेको के भनेको मैले फेरि पनि होइन चुप बस्ने भने अब फेरि मैले तपाईँलाई भने तपाईँले होइन तपाईँले भनेको जस्तो काङ्ग्रेसबाट बने, एमालेबाट बने, माओवादी बने, दलितबाट बनेको छैन।
त्यहाँ गएपछि तपाईँहरू चुप बस्नुहुन्छ नि त, नगएका हुन्छ त्यहाँ सांसद नबने हुन्छ दलितबाट हो, खै त तिनीहरूले बोलेको
म तपाईँलाई यही भन्दैछु, काङ्ग्रेसका दलित हुन्, दलितका दलित होइनन्। म तपाईँलाई के भन्दैछु सुन्नु, मैले दलित हुनु भने अब अमेरिका गएकोलाई गएर आएपछि नेपाली किन भनिन्छ त?
दलित त हुन् नि त तिनीहरू पनि।
उनीहरू पनि नेपाली हुन् भनेर हुन्छ। त्यहाँको लगिसकेपछि अस्ति रवि लामिछानेले के अप्ठ्यारो परेको थियो। त्यसैले मैले तपाईँलाई स्पष्ट के बुझाइदिउँ भने दलित अवसरबाट वञ्चित छ, त्यसैले दलित अवसरको पक्षमा छ।
भन्नेहरूले अवसरवादी भन्ला, ठिक छ, दलित अवसरवादी हो। हामी अवसरको के अरे अभावमा छौँ, त्यसैले हामी प्रधानमन्त्रीको वेटिङमा छौँ, हामी मुख्यमन्त्रीको वेटिङमा छौँ, बस्नु चाहन्छ, हामी प्रधान न्यायाधीशको वेटिङमा छौँ, हामी प्रधान सेनापति बन्न चाहन्छौँ।
भनेपछि
हामी प्रधानमन्त्रीको त्यो पदमा जहाँबाट व्यवस्था चल्छ, जहाँबाट यो सिस्टमहरू चलेको छ, त्यो भित्र दलित जान चाहन्छ। त्यसैले यो कुरालाई उनीहरूले भन्छन् भने मलाई
अन्तमा खगेन्द्र सर, त्यसो भए सँगसँगै तपाईँको अभिव्यक्ति सुन्दा चाहिँ होइन, तपाईँको उद्देश्य पनि नेतै बन्ने, सांसदै बन्ने अथवा प्रधानमन्त्री, प्रधान न्यायाधीश जेसुकै होस्, समथिङ एउटा पद होइन, तपाईँको उद्देश्य सुन्नुहोस् न, प्रश्न सुन्नुहोस्, अन्तमा हो यो।
तपाईँले
त्यसो भए एकजना सांसद बन्दैमा, एकजना मन्त्री बन्दैमा, प्रधानमन्त्री हुँदैमा 60 लाख दलितका समस्या समाधान हुन्छन् भन्ने ग्यारेन्टी के हो? 1 2 3 ठ्याक्कै भन्नु।
ठ्याक्क तपाईँले भनेको जस्तो चाहिँ तपाईँको उद्देश्य पनि के अरे तपाईँको उद्देश्य पनि प्रधानमन्त्री हुने हो वा तपाईँको त्यो बाटो पनि प्रधानमन्त्री हुने लाइनमा वा सांसद बन्ने लाइनमा भन्दा यो जोगी बन्ने लाइन होइन। म प्रधानमन्त्री बन्ने हिँड्या हो, जोगी बन्ने हिँड्या हो। किन कुरा जो जे लाइनमा आजको सिपाही भोलि हलदार बन्छ, आजको खलासी भोलि ड्राइभर बन्छ, आजको यो यात्रा प्रधानमन्त्री बन्ने यात्रा हो, यो यात्रा देशको नेतृत्वमा जाने यात्रा हो। दोस्रो कुरा 84 आउँदै गर्दा दलितको पनि आफ्नो राजनैतिक शक्ति बन्न सक्छ। तपाईँले एकजना दुईजना होइन, हामी सरकार बनाउने गरी बहुमत लिएर आउने तयारीमा छौँ। यत्रो दौडेको भने म एकजना मात्रै बन्न म एकजना मात्रै, म तपाईँलाई आजको दिनमा भन्नु, म एकजना मात्रै त म जनमोर्चा लडेँ चुनाव जित्छु। म एकजना सुन्नुहोस्, मैले तपाईँलाई भने म एकजना होइन, तपाईँले
तपाईँको दलित समुदायकै व्यक्तिहरूसँग सहकार्य छैन, समन्वय छैन, तपाईँ हिरोइजमको पछाडि लागिराख्नु भएको छ भन्ने तपाईँकै आसेपासेले आरोप लगाउँछन्, अनि कसरी हुन्छ?
ठिक छ, त्यो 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 हो। तपाईँले भनेको जस्तो जो जसले हामीलाई आरोप लगाएका छन् त्यो तिनले आरोप लगाएको होइन, मैले आरोप लगाउन राखेको हो। तपाईँले फेरि के बुझ्नु भएन?
मलाई सोध्नुपर्ने प्रश्न हुन् है, मलाई अन्यथा नलाग।
सुन्नु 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 सुन्नु, म तपाईँलाई म चाहिँ मैले त अझ आज एक दुईजना मान्छेलाई मुर्दाबाद भन्ने मान्छे आउनु भनेको थिएँ। सबैले फुलको माला मात्र ल्याउनु, अलिअलि जुत्ताको माला पनि ल्याउनु भनेको थिएँ। गिरिजाप्रसाद कोइरालाले के गर्थे अरे भने आफू विदेश भ्रमणबाट आउने बेलामा एक दुईजना कालो झन्डा देखाउने मान्छे राख्थे अरे के। अहिले जति मान्छेले हाम्रो खिलाफमा लेखेका छन् यी सबैलाई मैले काठमाडौँमा कोठा लगेर मोबाइल खर्च दिएर मैले मेरो खिलाफमा लेख्नु बाबु भनेर पठाएको। अब पर्सि म धनगढी जानेलाई मैले दुई चारजनालाई ढुङ्गा हान्नलाई ढुङ्गा हान्नु भनेर पनि राखेको छु। दुई चारजना पाउनुहोस् पर्छ, यसलाई कुरा टुङ्गाउनु दिनुहोस्। मैले मेरो खिलाफमा पनि काम गर्नु भनेर राखेको छु, किनभने विरोध भएन भने त के सुनसानै भयो, को आयो को गयो भन्ने थाहा भएन। पहिलो कुरा। दोस्रो कुरा, तपाईँले जो हिरोइजमको कुरा गर्नुभयो, हामी भिलेनको पक्षमा छैनौँ, हामी हिरोको पक्षमा छौँ। हिरो भिलेनले कहिले पनि उसमा हामी केपी ओलीको बाटोमा छैनौँ, सत्यको बाटोमा छौँ। त्यसैले तपाईँले भने जस्तो तपाईँ जो स्टोन गरिरहनु भएको छ, हिरोइजम गरिरहनु भएको छ, मैले तपाईँलाई फेरि पनि भने के भने कहाँ छोडेँ मैले त्यो गृहमन्त्रीको मुद्दा?
तपाईँले गृहमन्त्रीको मुद्दा त छोडिसक्नुभयो, छाट्नुभयो तपाईँ।
तपाईँले भनेको जस्तो म तपाईँलाई यही भन्दैछु, आजको भोलि नै कागती निचारेर जस्तो यसो गर्ने भन्ने होइन, तर उनको रेस मैले तपाईँलाई यही भने, तपाईँले होइन, तपाईँले होइन, तपाईँले त्यो ठिक छ।
भन्ने बेला त तपाईँले भोलि नै गर्छौँ, 10 दिनभित्र गर्छौँ, 7 दिनभित्र के के हुन्छ काठमाडौँमा आगो बाल्छौँ भन्नु।
तपाईँले भनेको जस्तो काठमाडौँमा हामीले के के आन्दोलन गऱ्यौँ, मैले अघि नै भनेको हामी निशस्त्र आन्दोलन हो, शान्तिको आन्दोलन हो। हामीले गोलीले भन्ने हो, गोलीले भन्ने होइन।
गफ गर्नेमा केपी ओली भन्दा तपाईँ पनि फरक देखिनु भएन भन्छन् क्या मान्छेले।
मैले तपाईँलाई होइन होइन होइन, ठिक छ, भन्नेले त भन्न पाइयो त, यसमा त कुनै पनि आपत्ति छैन, भन्नेले भन्न पाइयो यसमा। तर मात्रै मैले तपाईँलाई के भन्दैछु भने आन्दोलन माओवादी एक दिन लड्या हो र तपाईँले मलाई किन्न थालेको एक वर्ष लगभग हुन थाल्यो, माओवादी 10 वर्ष लडेको, बल्ल हाम्रो पनि बल्ल घाम त्यहाँबाट यहाँसम्म आइपुगेको छ, चर्किन दिनुहोस् न घाम। अहिले त बल्ल तातिँदैछ, आउँदैछ, पड्केला नि एक दिन त। तपाईँ किन हतार गरिरहनु भएको छ?
आन्दोलनको तयारीमा हुनुहुन्छ होइन?
होइन, तपाईँ यो त डेफिनेटली हुन्छ। 84मा अग्ली बार दलित की सरकार हुने तयारी हुँदैछ, यति कुरा तपाईँले बुझ्नुहोस्।
ए भनेको अन्तमा
पुरानो पार्टीमा जाने कि नयाँ
अहिले
एउटा कुरा भनेर जानुहोस्, एउटा कुरा
पार्टी खोल्ने?
होइन, दलितको आफ्नो शक्ति बन्छ, किन अर्का पार्टीमा बन्छ?
भनेर जानुहोस्। खगेन्द्र सुनार खगेन दाइ,
आफ्नै पार्टी बनाउनु।
हाम्रो आफ्नो किन नबन्ने? यसमा के छ र? मैले तपाईँलाई यही भने 8 लाख भएका दलित, 8 लाख सदस्य भएका काङ्ग्रेसको त्यत्रो फुइँ छ, 6 लाख सदस्य भएका एमालेको त्यत्रो फुइँ छ भने मैले तपाईँलाई अनि 60 लाखको छौँ नि होइन, छौँ त हामी 60 लाख देख्नु भने इन्डियाको त्यत्रो ऊ लिएर आएको मान्छे।
एउटा कुरा भनेर जानुहोस्। 60 लाख छौँ नि भन्नु होला होइन? सबै तपाईँको पक्षमा हुनु पर्यो नि त दाइ।
मैले फेरि अनि देख्नु भयो भने तपाईँले भिडियो कसको पक्षमा रहेछ नि त? कसको पक्षमा देख्नु भयो भने तपाईँले मैले तपाईँलाई होइन होइन गर्दैन, म तपाईँले भन्नु भने त्यहाँ हेर्ने कसले होइन, त्यहाँ भिडियो त हेर्नुभयो होला नि त, कति मान्छे आएको थियो भनेर।
भिडियो फेसबुकमा हेरे त त्यो त गैर दलितहरूले पनि हेरे होला, बाहुनहरूले पनि हेरे होला, ठकुरीले पनि हेरे होला।
इन्डियामा कति मान्छे जोडिएको थियो भने, नेपालमा कति मान्छे जोडिएको थियो, माइतीघर मण्डलामा कति आएको थियो देशभर।
अनि भोट हाल्न आउँछन् त, भोट हाल्न आउँछौँ भन्नुभएको छ।
अनि बाजुराबाट नाइट बस चढेर काठमाडौँ आउने एउटा दलित लुकेर हाल्नुपर्ने एउटा समानुपातिक भोट हाल्दैन, अनि काङ्ग्रेसलाई हालेको एमाले मतलब किन समानुपातिक मात्रै प्रत्यक्ष जितेर आउँछ नि यार?
भनेपछि खगेन्द्र सुनार समानुपातिक सांसद बन्छ अब खोकुवा होइन, आज एयरपोर्टबाट खुलासा गर्नुहोस्, खुलासा गर्नुहोस्, आज एयरपोर्टबाट खुलासा।
किन समानुपातिक मात्रै? दलित जितेर आउँछ। मैले तपाईँलाई यही भने त आज तपाईँलाई नेपाल आउँदै गर्दा भन्छु, 84मा नेपालको दलित आन्दोलन 84 वर्ष पुग्दैछ। विद्या शास्त्र मान्यहरूले 84 पूजा गरेपछि जुनी फेरिन्छ भन्छन्, 84मा दलितहरूले जुनी फेर्ने तयारी हुँदैछ।
जस्तो नि दाइ एउटा कुरा भनेर जानु, मबाट पनि केही गल्ती भएका छन् भनेर आत्मग्लानि गर्नुभएको छ, आज के छ?
छोटो गरौँ भाइ, छोटो गरौँ। तपाईँले भनेको जस्तो केपी ओलीले जस्तो भ्रष्टाचार गरेको छैन, पाप गरेको छैन, अपराध गरेको छैन, गृहमन्त्रीले जस्तो न्याय कानुन सबै ऊ मिचेर गएको छैन, किचेर गएको छैन, मार्नेको नाममा मान्छे मार्ने के माखा र माछा समेत पनि मारेका छैनौँ भने हामीले बदमासी गरेका छैनौँ। आन्दोलनको भोल्युम बढ्दो छ। तपाईँहरूको हामीप्रतिको प्रेम, आम दर्शकहरूको माया, आम जनताको साथले गर्दाखेरि हामीमा त्यो उत्साह जागेको छ। बदमासी र गलत हामीले गरेका छैनौँ होइन।
दल कहिले खोल्ने? दल कहिले खोल्ने?
त्यो सिजन सुरु हुन्छ, काफल कहिले पाक्ने भनेपछि सिजन।
अहिले अब मलाई हतार भयो भन्दैमा अब मलाई त अहिले सांसद बन्न मन थियो, मलाई त अहिले प्रधानमन्त्री बन्न थियो मन, मलाई त अब मलाई लागेर भयो त।
भने पछाडि खगेन्द्र सुनार 60 लाख दलित समुदायको न्याय मुक्तिको आन्दोलनमा सफल हुन्छ होइन?
60 लाख दलितको मात्र होइन, 3 करोड नेपालीको म प्रतिनिधित्व मेरो ठाउँमा भन्ने कुरा छ।
प्रधानमन्त्री हो।
किन दलितले चाहिँ गैर दलितको नेतृत्व गर्न हुँदैन? अहिलेसम्म हामीले त गैर दलितलाई मानिरहेका छौँ, त्यो हामीले के भनेका छौँ? अहिलेसम्म त कुनै बाहुनको टुप्पी काटेर देखायो देख्नु भएको छ तपाईँले? मैले कुनै गैर दलितलाई मार्नुपर्छ भन्ने अभियान तपाईँसँग मेरा 50 भिडियो छन्, त्यो मध्ये एकजना देख्नुहोस्, गैर दलितलाई गाउँबाट हटाउँ भन्ने अभियान देख्नु भएको छ कहीँ कतै? तपाईँ गैर दलितलाई झाँटी काट्नुपर्छ, टुप्पी काट्नुपर्छ भनेर सुन्नु भएको छ? मान्छे मारे। म तपाईँलाई एउटै उदाहरण, नेल्सन मण्डेलाले 27 वर्ष जेल बसेर बाहिर आएपछि आफ्नो श्रीमतीले के भनिन् भने, हिजोसम्म गोराले हामीलाई दमन गर्यो, अब हामी पदमा आयौँ, यिनलाई दमन गरौँ भन्दा नेल्सन मण्डेलाले के भन्यो भने, हिजोसम्म हामीले जे अन्याय सहेका छौँ नि, यो अन्याय फेरि मैले बदल्न लाग्यो भने मेरो नातिले फेरि त्यही नियति भोग्नुपर्छ। त्यसैले हिजोको गैर दलितले के गर्यो त्यो थाहा छैन, अहिलेको गैर दलितले पनि यो जाति विभेद गराएको होइन, त्यो जङ्गबहादुर पालक मान्छे। तर दुःख के मात्रै हो भने जसरी यसलाई कसेर व्यवस्थित गरेर राखेको छ यो गलत कुरा हो। त्यसैले दलित गैर दलित सबै मिलेर लडौँ, एकचोटि युवाहरूले देशको नेतृत्व गर्नुपर्छ।
ल यहाँलाई धेरै धेरै।